स्वर्ग हेर्नु गाइस, स्वर्ग हेर्ने भए आउँ, म देखाइदिन्छु स्वर्ग। ल हेर्ने स्वर्ग। यति बेला हामी चाहिँ चाँगु नारायण मन्दिरमा छु। अब आउँदै गरेको एकादशीको दिनको लागि यहाँ चाहिँ एकदमै रेडी भए पारिसकेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ एकादशीको मेलामा एकदमै भिड हुन्छ, त्यही भएको कारणले यहाँ चाहिँ लाइन लाइन बाई लाइन मिलाउनको लागि यो डोरीहरू मिलाएको हो। सुरुमा चाहिँ यहाँ गणेश, तपाईँहरूले गणेशको दर्शन गर्न सक्नुहुनेछ। 15 गते एकादशीको दिनमा आउनु होला सबैजना।
चाँगु नारायण यो मन्दिरको सबैभन्दा ठुलो मेला लाग्ने दिन चाहिँ 15 गते हो, एकादशी।
अनि यता चाहिँ शङ्खा बजाउने ठाउँ, सेम टु सेम शङ्खाको जस्तै आवाज आउँछ।
ल तिमीले पनि बजाइदेऊ न एउटा।
सबैले चिनिने छ गरुडको फोटो, के अरे गरुडको मूर्ति। धन्यवाद छ भने दिनु, नत्र हामी यही बाँडेर खान्छौँ।
हुन्छ, पुग्छ?
त्यही त भगवान्को प्रसाद हामी बाँडेर खान्छौँ।
हुन्छ, जाउँ न, अहिले खान्छु, जाउँ जाउँ।
प्रसाद दिनुभयो, धेरै धेरै धन्यवाद। यो चाहिँ गरुड, यो चाहिँ पैसा कतिको नोटमा छ अरे? यो पैसा हाम्रो पैसामा 10को नोटमा चाहिँ यो गरुडको फोटो छ।
10को नोटमा होला।
यही गरुडको फोटो हो, गरुड हो। पनि पैसा भएको एउटा मूर्ति देखाउँ।
त्यो मन्दिरभित्रको चाहिँ फोटो खिच्न दिँदैन, मनाही छ ऊ फोटो खिच्नलाई।
अर्को यो पनि कुन पैसामा छ अरे? यो 50को नोटमा छ होला होइन यो चाहिँ।
खै खासमा त सुरुको त्यो प्लास्टिकको नोट छ नि, 10को नोट, त्यसमा थियो यो।
अनि त्यसपछि
कहाँ उल्टो घुम्नु लाग्यो, यता घुम्नुपर्छ हौ।
अनि अर्को चिज चाहिँ एउटा देखाउन बाँकी रहेछ। हामीले जल त देखाउन बाँकी नै छैन। पहिला पहिला हामी तिर्खा लाग्दाखेरि यहाँको जल पिउन आउँथ्यो।
अहिले त जल भन्दा नै पानी राख्ने ठाउँ बनाएको हो कि के बनाएको हो?
यो जल हो, पानी पानी छ।
ए
यो चाहिँ तामाको भाँडाहरू, ठुल्ठुलो भाँडाहरू यहाँ मिलाएर राखेको छ। हामी पहिला पहिला बच्चाहरूमा चाहिँ यो सतलहरूमा हिँड्थ्यौँ, कति डर लागि लागि हिँड्थ्यो क्या। सतलहरूमा चाहिँ अलि अँध्यारो हुन्थ्यो, अनि अँध्यारो ठाउँमा हिँड्नलाई डराइ डराइ हिँड्थ्यो। मलाई चाहिँ एकदम याद छ कि स्कुलबाट यहाँ आएर सतलमा हिँड्दाखेरि कति रमाइलो भएको थियो साथीहरूसँग हिँड्दाखेरि। अनि यहाँ चाहिँ भजन क्रिया चल्छ यहाँ चाहिँ राति राति मन्दिरमा। अनि
लु, यो मन्त्र हो, भूत सुत केही देख्यो भने यो जप्नुपर्छ रे। ऊ
यो चाहिँ मन्त्र पढेर सुनाइदिउँ।
तिमीलाई त पढ्न आएको।
हरे राम हरे राम, ए राम राम हरे राम।
मुनिको पनि छ, यो मुनिको पनि बुझ्छौ? यो कति वर्ष पुरानो हो यो लेखेको, अहिलेको हो त यो।
ए
यो माथिको चाहिँ पछि लेखेको हो है, तर यो चाहिँ यो मुनिको चाहिँ धेरै, यो चाहिँ धेरै पुरानो हो।
एउटा मूर्तिको चाहिँ टाउको छैन रहेछ, त्यो देखाउन
यसको रहस्य के थाहा छ तिमीलाई?
थाहा छैन।
मलाई पनि थाहा छैन।
अब ल विष्णु भगवानको यहाँ मूर्ति रहेछ र यहाँ चाहिँ एउटा मूर्तिको पनि टाउको नभएको मूर्ति रहेछ। टाउको चाहिँ कसले अब छिनिदियो हो कि टाउको अब फुटेर गएको हो त्यो पनि थाहा छैन हामीलाई।
जाउँ वरिपरिको उस पनि भ्यू हेरौँ जाउँ।
यहाँ पनि एउटा शिवलिङ्ग छ यता। यो मन्दिर चाहिँ फेरि चार नारायण मध्ये सबभन्दा जेठो नारायण भन्दो रहेछ कि यो मन्दिर चाहिँ जेठो नारायण। अनि यो विश्व सम्पदामा पर्ने पनि मन्दिर हो। अनि नेपालको सबभन्दा ठुलो मन्दिर पनि भनिँदो रहेछ यो मन्दिरलाई चाहिँ।
ठुलो मन्दिर चाहिँ होइन, पुरानो मन्दिर चाहिँ भन्छ।
पुरानो पनि हो र ठुलो पनि हो, ठुलो मन्दिर हो नि यो।
विष्णु भगवानको शिवलिङ्ग।
लगभग यो मन्दिर चाहिँ योभन्दा 1500 1600 अगाडि बनाएको अरे। हेर्नु न, अब 1500 1600 अगाडि पनि कसरी बनाएको होला यस्तो मन्दिर यार।
प्रसाद खाऊँ न, प्रसाद पहिले सुरु प्रसाद खाऊँ।
प्रसाद चाहिँ खानुपर्छ।
यो चाहिँ हामीलाई पुजारी आमाले दिएको प्रसाद। प्रसाद यदि तपाईँलाई प्रसाद कसैले दियो भने कहिले पनि नाइ चाहिँ नभन्नु ल, प्रसाद हामीले खानै पर्छ।